यतिखेर हाम्रो बीचमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्पेस 4K टेलिभिजनको प्रत्यक्ष लाइभमा स्वागत छ, नमस्कार।
धन्यवाद।
अब 2083-84 को बजेट आयो, डाक्टर स्वर्णिम वाग्लेले जुन किसिमको बजेट प्रस्तुत गर्नुभयो, यसमा तपाईँको टिप्पणी सुझाव के छ डाक्टर साहब?
अब यो जेनजी विद्रोहपछिको युवाहरूको जुन ठुलो आकाङ्क्षा थियो त्यसैको लहरमा टेकेर ठुलो बहुमतसहित बनेको सरकारले केही नयाँ गर्छ भन्ने एउटा आम अपेक्षा थियो, छ। त्यसर्थ उहाँले केही प्रयत्न पनि गर्नुभएको छ। तर हाम्रो देशको जुन समग्र संरचनात्मक समस्याहरू छन् तिनलाई हल गर्ने कुराहरू उत्तिकै चुनौतीपूर्ण पनि छ। त्यसो भएको हुनाले यसलाई मैले ठिकै राम्रै सुरुवात जस्तो म देख्दछु। तर हाम्रा संरचनात्मक समस्या चाहिँ धेरै गम्भीर छन्। त्यसलाई हल गर्न कतिको यो सफल हुन्छ भन्ने कुरा चाहिँ पर्खेर हेर्न पर्छ।
यहाँ पनि यो देशको अर्थमन्त्री बन्नुभएको एउटा अनुभव पनि छ। त्यतिखेरको अवस्था र अहिलेको अवस्था केही फरक छ वा चाहिँ इक्वल नै हो? हामी अहिले भूराजनैतिक स्थितिले, कूटनीतिक स्थितिले वा हाम्रो अर्थतन्त्रको स्थितिले केही फरक छ?
होइन, मैले त सुरुदेखि नै भनिरहेको छु तपाईँलाई, खै मैले बुझाउन नसकेको हो कि होइन। नेपाल विश्वमा अहिले पनि सबभन्दा कम विकसित मुलुकको श्रेणीमा जुन छ त्यसबाट मुक्ति पाउनको निम्ति कछुवा गतिमा हिँडेर त पुगिँदैन। जब अरू देशभन्दा हामी औसतमा 10 गुणा तल छौँ, विश्वको औसतभन्दा तल, कमसेकम त्यो औसत स्तरसम्म पुग्नको निम्ति पनि अहिलेभन्दा हामीले 10 गुणा बढी विकास गर्नुपर्छ क्या, सामान्य जिडिपीको मापन गर्नुभयो भने पनि। त्यसो भएको हुनाले राजनीतिक क्रान्ति परिवर्तनपछि आर्थिक क्रान्तिको एउटा ठुलो फड्को हान्ने ढङ्गले केही दशक हामी जानुपर्छ। एक वर्षमा हुने होइन क्या, मान्छे एक वर्षको बजेटले भन्छ, एक वर्षको बजेटले हुँदैन। कमसेकम 2 दशक 3 दशकसम्म निरन्तर आर्थिक वृद्धि, 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र जनतामा एउटा समावेशी विकासको प्रत्याभूति पनि गर्ने, त्यो ढङ्गले जानुपर्छ भन्ने मेरो त 65 सालमा अर्थमन्त्री हुँदैदेखिकै भनाइ हो। अब हाम्रो पालामा त हामी राजनीतिक काममा संविधान निर्माणमा बढी व्यस्त भयौँ। अबको अवस्थामा त तीव्र फड्को हान्ने ढङ्गले जानु पर्थ्यो, त्यो दिशातिर चाहिँ जान नसकेको म देख्छु। त्यसो भएको हुनाले हाम्रो पालामा र अहिलेमा तात्विक अन्तरमा देख्दिनँ।
जस्तो यो राजस्वको लक्ष्य जुन लिएको छ होइन, जस्तो चाहिँ त्यस पछाडि वैदेशिक ऋणको कुरा जति गरिएको छ, यो सम्भव छ डाक्टर साहब?
सम्भव र असम्भव त म कहिले नै भन्दिनँ। अब संसारमा जे पनि सम्भव छ, त्यो सही सोच हुनुपर्छ, दृष्टिकोण हुनुपर्छ, सम्भव छ। त्यो सम्भव र असम्भव कुरो होइन, त्यसरी टिप्पणी गर्नु हुँदैन। हामी जहिले पनि बजेट आउँछ यो सम्भव छ भने अब के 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 छ, अनि त्यसरी सम्भव र असम्भव कुरा होइन। हाम्रो आवश्यकता के हो, गर्नुपर्ने के हो, कहाँ पुग्नुपर्ने हो भन्ने कुरो टुङ्गो गरेर त्यसअनुसार नीति बनाउने हो के।
नवप्रवर्तन र डिजिटलाइजेसनको कुरामा त सरकारले राम्रो योजनाहरू ल्याइरहेको छ नि त होइन आज?
हो, त्यो विषयमा उहाँहरूले चाहिँ प्रयत्न गर्नुभएको छ। अहिलेको युग सुहाउँदो, त्यसलाई सकारात्मकै भन्नुपर्छ। तर अहिले पनि तपाईँले के ख्याल गर्नुहोस् भने हाम्रो अर्थतन्त्र, म त अहिले गाउँमा बसिरहेको छु, तपाईँहरूले पनि देखिराख्नु भएको छ
हो, तपाईँ गोर्खामा हुनुहुन्छ डाक्टर साहब, मलाई थाहा छ गोर्खामा हुनुहुन्छ, त्यहाँ अध्ययन अनुसन्धानमा हुनुहुन्छ भन्ने सुनेको छु मैले।
होइन। त्यो मात्रै होइन, त्यसै तपाईँ हामीले पनि देख्छौँ, गाउँको डाँडा पाखामा हेर्नुहोस् त, मान्छे घर परिवारको आधा परिवार यहाँ गाउँमा बसेको छ, आधा चाहिँ सहर र चाहिँ विदेशतिर छ। यस्तो खालको जुन अर्थतन्त्रमा हामी बाँचे, अति बहुमतको त्यस्तो छ, 2/3को स्थिति त्यस्तो हो कि। फेरि त्यसलाई रूपान्तरण गर्नको निम्ति उही चाहिँ घिसीपिटी ढङ्गले एउटा विश्वविद्यालयमा पढेको किताब पढेको भरे मात्रै त पुग्दैन, हाम्रो धरातलमा टेकेर नीति बनाउनुपर्छ। त्यसैले त्यो दिशातिर जान चाहिँ साथीहरू सफल हुनुहोस् भन्ने मेरो शुभकामना हो।
गाउँलाई समेट्यो कि समेटेन यो बजेटले डाक्टर साहब?
होइन, समेट्ने पनि म त्यसरी पनि हेर्दैन। हेर्नुहोस्, अब अलिअलि सबैलाई अलिअलि छ भने त समेट्ने कुरो होइन क्या, तीव्र रूपान्तरणको कुरा गरिरहेको छु क्या मैले। हाम्रो उदाहरण प्रति व्यक्ति हाम्रो आम्दानी अहिले $1400 छ, विश्वको चाहिँ $15,000 छ।
हो, पुगिसक्यो।
10 गुणा कसरी बढाउने भन्नुहोस् त? वर्षौँदेखि चाहिँ हामी घिस्रै घिस्रै छौँ। हो, त्यो मुख्य कुरो त्यो हो कि हो, त्यो बढ्यो भने पाउँछ तपाईँले सबैले, अब त्यो बढ्दै बढ्दैन भने के पाउनु तपाईँले?
लक्ष्य त फेरि 7% आर्थिक वृद्धिको लक्ष्य छ।
गरिबीले घरमा खाने केही छैन, अनि त्यही चाहिँ भाँडो मात्रै हल्लाएर बजाएर त केही अर्थ हुँदैन। त्यो बढाउनु पऱ्यो नि तपाईँले, पहिले उत्पादन र रोजगारी बढाउनु पऱ्यो।
7% आर्थिक वृद्धिको लक्ष्य राखिएको छ, महत्त्वाकांक्षा धेरै छ।
यो महत्त्वाकांक्षा पुरा हुन्छ यसपाला?
तपाईँको प्रश्नै ठिक भएन भने मैले तपाईँहरू यस्तो म त 2 अङ्कको वृद्धि दर भने 15-20% लक्ष्य राख्नुपर्छ।
तर 7% राख्यो नि त, 7% पनि धेरै हो भन्छ क्या अहिलेको सरकार।
त्यसलाई प्राप्त गर्यो भने मैले त भोगेको सुन्नुहोस्, तपाईँले मिडियाको मान्छे अखबारले भनिदिनुहोस्, तपाईँले मैले संसदमा छँदाखेरि पनि सधैँ भनेको छु अर्थमन्त्रीहरूलाई, तपाईँले 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर यसलाई नारा बनाउनुहोस् भनेर मैले सधैँ भनेको।
हो,
जबसम्म त्यो हुँदैन नेपाल बन्दै बन्दैन। तपाईँ हाम्रो छोराछोरी युवाहरू देशमा बस्दा पनि बस्दैनन्, अनि प्रत्येक वर्ष चाहिँ यही स्थिति गफ गरेर हामी बिताउँछौँ।
जाँदा जाँदै केही सुझाव छ डाक्टर स्वर्णिम वाग्लेलाई, अर्थमन्त्रीलाई?
अहिले उहाँले कोसिस गरिराख्नु भएको छ, शुभकामना छ। तर मेरो तपाईँ हाम्रो सबैको पनि मानसिकता बलियोस् भन्नु, यो सम्भव छ, हुन्छ, कसले के पायो भनेर प्रश्न नगर्नुहोस् भन्नु खोजेको कि हामी सबै मिलेर चाहिँ देशमा ठुलो फड्को हानौँ र एउटा उडान भरौँ, उडौँ, गुड्ने मात्रै घस्रिने होइन हो। यो दिशाले सोचौँ। तपाईँहरूले यसै प्रशिक्षित गर्नुहोस्, प्रश्न गर्नुहोस्, बुझाउनुहोस् भन्ने मेरो आग्रह हो।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद समय र सुझावका लागि। नमस्कार।
ल, तपाईँलाई पनि धन्यवाद।